30 गतेको मन्त्री परिषदको बैठकका निर्णयहरू हामी सार्वजनिक गर्न जाँदैछौँ। केही निर्णयहरू सार्वजनिक भइ पनि सकेका छन्, अब केही बाँकी छन् र सबै निर्णयहरू म यहाँहरूको बिचमा राख्न चाहन्छु। सबभन्दा पहिला नेपालको संविधानको धारा 93 को उपधारा 2 बमोजिम सङ्घीय संसदको दुवै सदनको चालु अधिवेशन सम्वत 2081 साल वैशाख 2 गते आइतबार राति 12 बजेदेखि अन्त्य हुन नेपालको संविधानको धारा 66 को उपधारा 2 बमोजिम सम्माननीय राष्ट्रपतिज्यू समक्ष सिफारिस गर्ने भन्ने निर्णय भएको छ। र दोस्रोमा नेपालको संविधानको धारा 86 को उपधारा 2 को खण्ड ख बमोजिम डाक्टर अन्जान शाक्य काठमाडौँलाई राष्ट्रिय सभाको रिक्त सदस्यमा मनोनित गर्न सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने भन्ने निर्णय भएको छ। अर्थ मन्त्रालयको प्रस्तावमा नेपालमा लैङ्गिक हिंसाको प्रतिक्रियालाई संस्थागत गर्ने परियोजनाका लागि विश्व ब्याङ्कबाट प्राप्त हुने 4.6 मिलियन अमेरिकन डलर करिब रु 61 करोड 35 लाख बराबरको अनुदान सहायता स्वीकार गर्ने भन्ने निर्णय भएको छ। उद्योग मन्त्रालयको प्रस्तावमा नेपाल बङ्गलादेश वाणिज्य सचिव स्तरीय सातौं बैठकको लागि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव वाणिज्य तथा आपूर्तिको संयोजकत्वमा वार्ता टोली गठन गर्ने भन्ने निर्णय भएको छ। ऊर्जा मन्त्रालयको प्रस्तावमा हेटौँडा परवानीपुर पोखरिया 132 केभी प्रसारण लाइन आयोजनाको अधिकार क्षेत्र राइट अफ वे र भित्र पर्ने निजी जग्गा र संरचनाको क्षतिपूर्ति निर्धारण गर्न क्षतिपूर्ति निर्धारण समितिको अध्यक्षतामा सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई र सदस्यमा विद्युत विकास विभागका सिडीलाई तोक्ने भन्ने निर्णय भएको छ। ऊर्जा मन्त्रालयकै अर्को प्रस्ताव छ, डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनबाट विद्युत उपभोग गर्ने ग्राहकहरूको विद्युत महसुल सम्बन्धी विवाद निरूपण गर्न रायसहित प्रतिवेदन पेश गर्न गठित जाँचबुझ आयोगको म्याद 1 महिना थप गर्ने भन्ने पनि भएको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको प्रस्तावमा बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्यनिरूपण तथा मेलमिलाप आयोगका अध्यक्ष तथा सदस्यको नियुक्ति सिफारिस गर्न देहायको सिफारिस समिति गठन गर्ने भन्ने निर्णय भएको छ र त्यो सिफारिस समितिको अध्यक्षमा सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश श्री ओम प्रकाश मिश्र हुनुहुन्छ भने राष्ट्रिय मानवाधिकार आयोगको अध्यक्ष वा निजले तोकेको आयोगको सदस्य सदस्य रहने व्यवस्था छ। मानवाधिकारवादी, मनोविज्ञानवेत्ता, कानुनविद, विधि विज्ञानवेत्ता, द्वन्द्वविद, समाजशास्त्री, महिला अधिकारकर्मी वा शान्ति प्रक्रियामा संलग्न व्यक्तिहरूमध्येबाट देहाय बमोजिमका सदस्यहरू रहने व्यवस्था छ। सर्वोच्च अदालतका त्यो व्यवस्था गरिएको छ। सर्वोच्च अदालतका पूर्व न्यायाधीश श्री जगदीश प्रसाद शर्मा पौडेल सदस्य, डाक्टर श्री अर्जुन कुमार कार्की सदस्य, श्री स्टेला तामाङ सदस्य। कृषि तथा पशुपन्छी विकास मन्त्रालयको प्रस्तावमा सुन्तलालाई नेपालको राष्ट्रिय फलको रूपमा मान्यता दिने भन्ने निर्णय पनि 30 गतेको क्याबिनेटको बैठकले गरेको छ। गृह मन्त्रालयको प्रस्तावमा गृह मन्त्रालय र अन्तर्गतका निकायहरूको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण ONM गर्न पूर्व स्वीकृति प्रदान गर्ने भन्ने पनि निर्णय भएको छ। परराष्ट्र मन्त्रालयको प्रस्तावमा संयुक्त राज्य अमेरिकाको ओहायो राज्यको लागि डाक्टर दामोदर पौडेललाई अवैतनिक वाणिज्यदूत पदमा नियुक्ति गर्ने भन्ने निर्णय भएको छ। त्यसै गरेर रक्षा मन्त्रालयको प्रस्तावमा राष्ट्रिय सेवा दल सम्बन्धी विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति प्रदान गर्ने भन्ने निर्णय भएको छ। अतिरिक्त हुलाक पाँचौं संशोधन नियमावली 2080 स्वीकृत गर्ने भन्ने निर्णय पनि भएको छ, जो क्याबिनेटको विधेयक समितिबाट पारित भएर क्याबिनेटमा प्रस्ताव सूचीका रूपमा सूचीकृत थियो। त्यसै गरेर नेपाल मिडिया काउन्सिल सम्बन्धी कानुनलाई संशोधन एकीकरण गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्न स्वीकृति दिने भन्ने पनि निर्णय भएको छ। र निजामती सेवाका राजपत्राङ्कित विशेष श्रेणीका केही अधिकृतहरूको सरुवा गर्ने निर्णय पनि क्याबिनेटले गरेको थियो 30 गते क्याबिनेटले। त्यो अनुसार श्री दिनेश भट्टराई प्रधानमन्त्री मन्त्रीपरिषदको कार्यालयमा हुनुहुन्थ्यो, उहाँलाई सचिव महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालयमा सरुवा गरिएको छ। अर्जुन प्रसाद पोखरेल प्रधानमन्त्री मन्त्रीपरिषद कार्यालयबाट प्रमुख तथ्याङ्क अधिकारी राष्ट्रिय तथ्याङ्क कार्यालयमा, श्री सुमन राज अर्याललाई महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयबाट युवा तथा खेलकुद मन्त्रालयमा, श्री मुकुन्द प्रसाद निरौलालाई उपराष्ट्रपतिको कार्यालयबाट सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयमा, श्री विनोद प्रकाश सिंहलाई सामान्य प्रशासन मन्त्रालयबाट सङ्घीय मामिला सामान्य प्रशासन मन्त्रालयबाट राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगमा सचिवको रूपमा सरुवा गरिएको छ। र 30 गतेको हाम्रो क्याबिनेटका बैठकका निर्णयहरू यिनै हुन् र मैले यिनलाई साथीहरूको बिचमा राखेँ। त्यस्तो केही भयो फेरि हामी छलफल गर्नेछौँ। धन्यवाद। खास गरेर संसद अन्त्यको विषयलाई लिएर र मैले त्यति बेला पनि भनेको थिएँ र आजको कुरा पनि मेरो के हो भन्दा हाम्रा संसद को एउटा अधिवेशनबाट अर्को अधिवेशनमा पुग्नको निम्ति हामीलाई केही समय चाहिन्छ। हाम्रा नियमावली संविधानका ती व्यवस्था छन् र त्यो व्यवस्था अनुसार हाम्रो केही समय संसद अधिवेशन बन्द गर्नै पर्ने हुन्छ र त्यो अब हाम्रो बजेट अधिवेशन नजिक आउँदैछ र यसपटक बजेट कार्यक्रममा अलि नयाँपन दिने पनि हामीले भनेका छौँ। त्यही अनुसार हामीले सिद्धान्त र प्राथमिकता एक खालले संसदबाट पारित नै गरिसकेका छौँ र सिद्धान्त र प्राथमिकतामा थुप्रै मान्यज्यूहरूका सल्लाह छन्, सुझाव छन्, कैयन कुराहरू परिमार्जन गर्नुपर्ने छन्। योभन्दा अगाडि बजेट सिद्धान्त, प्राथमिकता, नीति कार्यक्रम, हाम्रो बजेट वक्तव्य केहीमा पनि हाम्रो परिवर्तन हुने व्यवस्था पनि थिएन। तर हामीले सिद्धान्त र प्राथमिकतामा छलफल गरेर हामी केही परिमार्जन गर्छौँ भनेर भनिसकेका छौँ। त्यसै गरेर अब हामीले नीति कार्यक्रमको तयारी गर्नुपर्ने, बजेटको तयारी गर्नुपर्ने, सरकारको मुख्य ध्यान केन्द्रित सबै मन्त्रालयहरूको तयारीतिर छ। त्यस कारणले गर्दा हामी अलिअलि फरक ढङ्गले यसपटकको बजेट कार्यक्रमलाई अगाडि बढाउँ भनेरै अलि समय लिन पनि खोजिया हो। पहिलो कुरा यो हो। त्यसकारण संसद अन्त्य स्वाभाविक प्रक्रियामा भएको छ, यसलाई अरू अर्थमा बुझ्नुहुन्न भन्ने म चाहन्छु। जहाँसम्म आज संसद बैठकमै धेरैजसो सांसदहरूले, खास गरेर नेपाली काङ्ग्रेसको संसदीय दलको बैठकबाट पनि यो संसदमा उठेका विषयबाट भाग्न खोजेर अन्त्य गरियो भन्ने जे कुरा उठ्यो भनेर यहाँहरूले सुनाउनु भयो, त्यो कुरा होइन, त्यो गलत कुरा हो। र बरु के हो त भन्नुहुन्छ भने अहिले जसरी अब आज सुन्दा पनि नरमाइलो लागेको छ मलाई त, वास्तवमै भन्नुहुन्छ भने तीनटा विधेयक हटाएर मात्रै संसद त्यहाँ चालु भएको छ, जसले गर्दा अहिले त हाम्रो एउटा हाम्रो मन्त्रालयसँग सम्बन्धित विधेयक पनि परेको छ। सङ्घीय निजामती सेवा ऐन जस्तो विधेयकलाई संसदीय समितिमा पठाउनु पर्नेछ। अरू पनि थुप्रै कुराहरू छन्, सदन छलफल भइसकेका थिए, ती कुराहरू छन्। महत्त्वपूर्ण विधेयक संसदीय के अरे सङ्घीयता कार्यान्वयन गर्ने हिसाबले, त्यस पछाडि आउँदाखेरिमा हाम्रो यहाँ मुद्रण विभाग जुन तपाईँहरू देखिराख्नु भएको छ असाध्यै धेरै जटिलतामा छ र मुद्रण विभागकै मेसिनहरू त्यहाँ जुन छन् मुद्रण विभागका मेसिनहरू, ती मेसिनहरू के हुन्छन् भन्ने अवस्थामा छ र हामी छिटोभन्दा छिटो विधेयक पास होस् र त्यसलाई ट्र्याकमा लगेर त्यसलाई हाम्रो सुरक्षण मुद्रणको कामलाई छिटोभन्दा छिटो अगाडि बढाउन सकौँ भन्ने हामी पक्षमा थियौँ। समितिमा मेहनत गरेर समितिले विधेयक के अरे मन्त्री परिषद त्यसमा संसदमा लगिसकेको अवस्थामा पनि त्यो पनि हटाइएको छ कार्यसूचीबाट भन्ने सुन्यौँ र अरू तीनवटा विधेयक पनि र कतिपय आयोगका प्रतिवेदन पनि हटाएर मात्रै संसद चल्यो भन्ने सुन्दा चाहिँ यो वास्तवमै जसरी कानुन बनाउन जुन समस्या छ, हाम्रो जुन जटिलता छ, जुन लेन्दी प्रक्रिया छ, झन् यस्तो गर्दाखेरिमा यसले त झन् समस्या पैदा हुन्छ भन्ने लाग्यो। त्यसैले यसो नगर्न पाए राम्रो हुन्थ्यो भन्ने लाग्छ। र जहाँसम्म हाम्रो उप प्रधानमन्त्री गृहमन्त्रीको विषयलाई लिएर र खास गरेर सहकारीको विषयलाई लिएर जुन आवाज उठिराखेको छ, जसरी उठाइराख्नु भएको छ, हामीले पहिले पनि भन्दै आएका पनि छौँ। यो विषयमा सम्माननीय प्रधानमन्त्रीज्यूले संसदमै जवाफ पनि दिइसक्नु भएको छ र हामीले पनि पटक पटक बाहिर बोलेका छौँ र गृहमन्त्री आफै पनि संसदीय समितिमा गएर पनि यो विषय बोलिसक्नु भएको छ। त्यस कारणले तथ्य तथ्याङ्कबाट प्रमाणित हुने दिनमा हाम्रोमा भिआइपी कल्चर छैन। यो लोकतन्त्र गणतन्त्र हो। जतिसुकै ठुलो मान्छे भए पनि गल्ती गर्ने मान्छेले उन्मुक्ति पाउँदैन भन्ने कुरा व्यवहारत स्थापित भइसकेको छ, यो सरकारले गरिसकेको छ। त्यस कारणले गर्दा उपयुक्त तथ्य तथ्याङ्कको अभावमा कसैमाथि मुद्दा लाग्नै पर्छ, कसैको विषयमा छानबिन गर्नै पर्छ भन्नेले गरिने त्यो जुन एउटा जबरजस्ती अथवा त्यो जुन एउटा खालको विषय उठानको जुन कुरा छ, त्यो कुरामा बाहिर कुरा धेरै नै आइसकेका छन्। त्यस कारणले गर्दा समग्र फेरि सहकारी क्षेत्रभित्रका जुन समस्याहरू छन्, अप्ठ्याराहरू छन्, त्यहाँभित्र जुन बदमासीहरू भएका छन्, ती सबै कुराको फेरि व्यवस्थित ढङ्गले अध्ययन गर्न पनि जरुरी छ। सरकारले कार्यदलै गठन गरेर अध्ययन गरेर रिपोर्ट पनि आएको छ, त्यो रिपोर्टलाई कसरी कार्यान्वयन गर्ने भन्ने एकातिर छ भने थप नयाँ आएका समस्याहरूका विषयमा पनि अध्ययन गर्नुपर्ने आवश्यक छ। त्यसलाई सरकारले अथवा संसदले त्यसलाई अध्ययन गर्न सक्छ, नगर्न सक्ने भन्ने कुरा होइन। त्यसमा छलफल भएर त्यसमा अगाडि बढ्न सकिन्छ। जहाँसम्म व्यक्तिगत रूपमा व्यक्तिगत विषय छ, व्यक्तिगत विषयमा व्यक्तिका विषयमा हामीले केही गर्नुपर्दा, छानबिन गर्दा, केही गर्दा तथ्य तथ्याङ्कले अलिकति केही न केही त्यसमा एउटा आधार देखिनुपर्छ। त्यस्तो आधार नदेखिएको भन्ने कुरा नै भएको हुँदाखेरिमा यो विषयलाई त्यति धेरै उठाइराख्नु जरुरी छैन। कसैलाई बचाउनको निम्ति संसद अन्त्य गरी यसो होइन, संसद फेरि खुल्छ, फेरि अगाडि जान्छ र कसैले बदमासी गरेको छ भने संसदले मात्रै पनि, संसदमा बोलेर मात्रै पनि केही हुँदैन। सरकार स्वयं यसको निम्ति अग्रसर छ। सरकारले नै कसैको बदमासीमाथि एउटा खालको जुन विगतदेखि नै गर्दै आएको छ, एउटा कारबाहीको प्रक्रियामा अगाडि बढाउँदै आएको छ। सरकार कसैलाई पनि लुकाउने, छिपाउने, कसैलाई जोगाउने पक्षमा छैन। तर त्यसो भन्दैमा फेरि उपयुक्त तथ्य तथ्याङ्कको आधारमा पनि सबै गरिहाल्नुपर्छ भन्ने पनि होइन। मैले यो विषयमा यति नै राखेँ। र अर्को अब अर्थतन्त्र बलियो बनाउने कुरा जे कुरा गर्नुभएको छ, अर्थतन्त्र अलिकति कमजोर छ, यो कुरा हामीलाई थाहा छ। अब यो बङ्गलादेशै हुन आँटिसक्यो।
श्रीलङ्कै हुन आँटिसक्यो भन्ने जुन कुराहरू छन्, यो धेरै पहिलेदेखि चर्चा भइरहेका विषयहरू पनि हुन्। तर हामीले के त भन्नुहुन्छ भने हाम्रो कमजोर अर्थतन्त्रलाई बलियो बनाउने कसरी भनेर सरकार गम्भीरतापूर्वक लागेको छ। हाम्रा सबै कुराहरू राजस्व चुहावटका विषयहरू हैन, भन्सारका विषयहरूदेखि लिएर अरू रेमिट्यान्सका विषयहरू जति पनि विषयहरू छन् ती विषयहरूलाई व्यवस्थित बन्ने, कडाइपूर्वक लागू गर्ने भनेर सरकारले एउटा योजना बनाएर अगाडि बढिरहेको छ। त्यसकारण हामीले बिस्तारै पछिल्लो परिणाममा आउँदाखेरि अर्थतन्त्रमा केही सुधारहरू पनि देखा परेका छन्। जुन बेला सरकारको नेतृत्व सामान्य प्रधानमन्त्री प्रचण्ड पुष्पकमल दाहालज्यूले गर्नुभयो, त्यो बेलाको अर्थतन्त्रको अवस्था र आजका दिनसम्म आइपुग्दाखेरिमा त्यसमा केही न केही सुधार भएको छ, यसको आन्तरिक पक्ष बाह्य पक्षमा। त्यस कारणले गर्दा यसलाई फेरि ठिक ट्र्याकमा ल्याउने, अर्थतन्त्रलाई बलियो बनाउने र अगाडि बढ्ने भन्नेमा सरकार संवेदनशीलतापूर्वक लागिरहेको छ। यही जानकारी यहाँहरूलाई गराउन चाहन्छु। र अब विभिन्न खालका योजनाहरूलाई अगाडि सारेर पनि हामी गर्दैछौँ र भर्खरै हामी वैशाखको 15 16मा लगानी सम्मेलन गर्दैछौँ। यसले पनि केही न केही हाम्रो वैदेशिक लगानीलाई देशभित्र भित्राउनको निम्ति पनि हामी केही कामहरू गर्न खोज्दैछौँ। यसले पनि हाम्रो अर्थतन्त्रलाई केही न केही टेवा पुर्याउँछ भन्ने सरकारको विश्वास छ।